रवि, बालेन र कुलमान मिल्दा तपाई पनि खुसीले फुरुङ्ग हुनुभयो। सायद धेरैले खुसी नै मान्नुभयो होला। यसकारण पनि धेरैले खुसी माने कि यी तीन नेताको मिलन कुनै सामान्य पात्रको भेट मात्रै थिएन। यो मिलन पुराना दलहरूमाथिको चुनौती थियो, कुसंस्कार भत्काउने अठोट थियो, भ्रष्टाचारको जरो उखल्ने सुरुवात मानिएको थियो। तर मन परेको केटो नै जेठाजु भने झैँ धेरैले मन पराएको र तीन नेता मिल्दा खुसी मनाएको रास्वपाले नै समानुपातिकमा यस्ता व्यक्तिलाई सांसद बनाउन खोज्दैछ जो न अवसरबाट वञ्चित थिए न त स्रोत साधनको पहुँचबाट नै टाढा थिए। कोही अर्बपति छन्, कोही लाखौंमा चिनिएका करोडपति छन्। नमस्कार, म धीरज बस्नेत। रास्वपाले समानुपातिक प्रणालीको अन्य दलले जसरी कसरी दुरुपयोग गर्दैछ र अर्बपति, सेलिब्रेटी र आफन्तहरूलाई नै कसरी घुसाउँदैछ आज त्यो देखाउँदैछौँ। अल्पसंख्यक, सीमान्तकृत एवं बहिष्कारमा परेका पारिएका समुदायलाई राज्य निर्माणको मूल धारमा ल्याउने उद्देश्यले देशका सबै वर्ग जात जातिहरूले संख्याको आधारमा राज्य संरचनाको सबै तहमा सहभागी हुन पाउने गरी गरिएको व्यवस्था हो समानुपातिक प्रणाली। तर समानुपातिक प्रणालीकै बदनाम गर्ने गरी पुराना दलहरूकै शैलीमा रास्वपाले व्यापारीहरूलाई उम्मेद्वार बनाएको छ। दुनियाँले चिनेका सेलिब्रेटीलाई समानुपातिक मार्फत खुसुक्क सांसद बनाउन कसिएको छ। अरू त अरू आफ्ना आसेपासे ससुरासम्मलाई खुसी पार्न रास्वपाले यही प्रणालीको दुरुपयोग गर्दैछ। कलाकार रिमा विश्वकर्मा, गायक प्रकाश सपुत, यिनलाई नचिन्ने सायदै केही नेपाली होलान्। अधिकांशमा चिनिएका, अवसरबाट खासै वञ्चित नभएका र स्रोत साधनले भरिएका यिनीहरू राजनीति गर्नै मन लागे प्रत्यक्षबाटै चुनाव लड्न सक्थे, तर यिनैलाई रास्वपाले दलितको कोटाबाट समानुपातिक प्रणाली मार्फत सांसद बनाउन खोज्दैछ, ताकि दलित जागरणमा वर्षौं बिताएका जुम्लाका डाक्टर गोविन्द नेपाली जस्ता कैयौं व्यक्ति छन्, दलित अभियन्ता उमेश सुनार जस्ता सयौं पात्र छन्, तर यिनीहरू रास्वपाको नजरमा परेनन्। जसको पहुँच र प्रभाव छ उसैले समानुपातिकको फाइदा उठाउँदैछ। अर्बपति उद्योगी चन्द्र ढकालको नाम सुन्नु भएको थियो होला। यिनका छोरा सचिन ढकाललाई रास्वपाले समानुपातिक सूचीमा राखेको छ। गोल्ड स्टार जुत्ता कम्पनीकी मालिक विदुषी राणा सहित कैयौं व्यापारीलाई समानुपातिक प्रणालीको दुरुपयोग गर्दै सांसद बनाउन खोजिँदैछ। 2019 की मिस नेपाल अनुष्का श्रेष्ठ, अभिनेता आसिफ शाह, गायिकाहरू त्रिशला गुरुङ, सत्यकला राई लगायत कैयौं व्यक्तिहरू जो अवसरै अवसरको बिछ्याउनामा पल्टिएका थिए, उनीहरूलाई नै समानुपातिकबाट सांसद बनाउन खोजिँदैछ। समानुपातिक सूचीमा परेका मध्ये 4 जना त भर्खरै रास्वपा आएका ऊर्जा मन्त्री कुलमान घिसिङका आफन्त र निकटस्थहरू रहेको पाइएको छ। भान्जा राम लामा, भाइका ससुरा धर्मलाल तामाङ, आफ्नै सालो लगायतका व्यक्तिहरूलाई उनले समानुपातिक सूचीमा राखेका छन्। पत्रकार मिलन तिमल सिन्हाले समानुपातिकको पुरा अर्थ खुलाउँदै फेसबुकमा लेखेका छन्, स सबैभन्दा नजिकको, मा मान्ने गन्ने फेसबुकमा भाइरल हुने, नु नुनको सोझो, पा पारा उस्तै नयाँको नि पुरानोको जस्तै, ती तिम्रा होइन हाम्रा मात्रै, क कहिल्यै को किन सुध्रिने। ठिक यही शैली रास्वपाले अपनाएको छ। पुरानाले यो प्रणाली पैसा र नातेदारसँग साटे, आज नयाँले भाइरलहरूसँग सेलिब्रेटीहरूसँग साट्दैछन्। पिछडिएको अल्पसंख्यक वर्ग क्षेत्रलाई समेट्नु पर्ने ठाउँमा रास्वपाले पनि सत्ता र निर्णायक कुर्सीमा फेरि सहरका ब्रान्डेड अनुहारहरूलाई पुर्याउन खोज्दैछ। रवि, बालेन, कुलमानहरूले रास्वपाको पनि खुट्टी हेर्दै चाल पाइयो भन्ने अवस्था नबनाउन्। सूची परिमार्जन गर्ने समय अझै छ, विचार गरून्। समानुपातिकको व्यवस्था व्यापारी पोस्न, सेलिब्रेटीलाई सांसद बनाउन, ससुरालाई गुण लगाउन ल्याइएको प्रणाली होइन। सुसंस्कृत राजनीतिको रटान लगाउने तर पुराना दलहरूले भन्दा पनि घिनौला खेल खेल्ने काम रास्वपाले बन्द गरोस्।